सबैलाई जय मसीह। हवस् त हामी प्रभुको वचनतिर लागौँ है। रोमी 1 अध्याय 8 पददेखि लिएर हामी 12 पदसम्म हामी पढौँ। ရောမအခန်းကြီး 1 အငယ် 8 ကနေ 12 ထိ
सर्वप्रथम म मेरा परमेश्वरलाई येशू ख्रीष्टद्वारा तिमीहरू सबैका निम्ति धन्यवाद चढाउँछु, किनकि तिमीहरूका विश्वासको कुरा सारा संसारमा प्रचार भएको छ। म सम्पूर्ण हृदयले उहाँका पुत्रको सुसमाचार प्रचारमा उहाँको सेवा गर्दछु र परमेश्वर मेरा साक्षी हुनुहुन्छ कि कसरी म निरन्तर मेरा प्रार्थनामा तिमीहरूलाई याद गर्दछु अनि यो मान्दछु कि कुनै किसिमले परमेश्वरको इच्छाद्वारा आखिरमा म तिमीहरूकहाँ आउन सफल हुन सकौँ, किनभने तिमीहरूलाई बलिया पार्नलाई केही आत्मिक वरदान तिमीहरूलाई दिन सकौँ भनेर म तिमीहरूलाई भेट्ने उत्कट इच्छा गर्दछु। यसरी तिमीहरूको र मेरो हाम्रो पारस्परिक विश्वासबाट हामी दुवैले एकअर्काबाट प्रोत्साहन पाउन सकौँ।
सबैले भेट्नुभयो नि? किन हामी बाइबल पढ्नु सक्नेको भइसक्यो। अन्त गुरुले बाइबल पढ्नुभन्दा हामीले खोजेर पढ्नु सक्नुपर्छ। कोही बेला चाहिँ अझैसम्म त छिटो खोज्नु आउँदैन कि क्या हो, प्र्याक्टिस गर्नु भन्ने बित्तिकै बाइबललाई। किनभने जन के अरे यो के अरे त्यो बाइबल स्कुलहरूमा त होइन, अगाडि गुरुले बाइबल फटाफट भन्छ, आफू चाहिँ खोज्दै टाइम जान्छ अरे। अन्त बाइबल जे होस् खोजेर पढ्नु, खोजेर पढ्ने बानी गर। अरूले बाइबल भन्ने बित्तिकै खोजेर पढ्ने बानी गर। हो, प्रभुको दास त हो, बाइबल त भन्नुभयो होला भनेर होइन नि है, हो कि होइन? हो कि होइन? हामी के गर्नु पर्यो? छानबिन गर्नुपर्छ हामी। त्यो हो तपाईँहरूको कर्तव्य हो। हो, अन्त अरूले गल्ती बोलेर तपाईँले छ्याक नगरी तपाईँले लियो भने चाहिँ त्यो बोल्ने होइन, तपाईँको गल्ती हुन्छ फेरि, होइन? अन्त होसियार गर्नु हामी प्रभुको बाइबल पढ्दाखेरि पनि। हवस् त हामी छोटो प्रार्थना गरौँ। हालेलुया परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। हामी फेरि पनि तपाईँको भवनभित्र, तपाईँको मण्डलीभित्र, तपाईँको उपस्थितिभित्र हामी प्रवेश गरिसकेका छौँ प्रभु। तपाईँलाई आराधना गर्दै, एकअर्कालाई उत्साह दिँदै, सङ्गति गर्दै आज हाम्रो जीवनलाई आजको दिनसम्म प्रभु तपाईँले हामीलाई प्रभु बढाउनु भएका छौँ प्रभु। धन्यवाद परमेश्वर पिता। जसरी हाम्रो आयु मात्र होइन, हाम्रो आत्मिक जीवन पनि प्रभु दिनदिनै परिपक्व पूर्ण हुँदै तपाईँको महिमित भएका होस् प्रभु। हाम्रो यो शरीरलाई एउटा जिन्दो बलिको रूपमा र तपाईँको एउटा साँचो दासको रूपमा हामी तपाईँलाई अर्पण गर्नु सकौँ र तपाईँको सेवकाईमा हामी अटल रहन सकौँ। हामी तपाईँलाई धन्यवाद चढाउँदै यो समय हर वचन हाम्रो जीवन तपाईँको हातमा राख्दै बिन्ती गर्छौँ एक मात्र पुत्र प्रभु येशू ख्रीष्टको नाममा, आमेन। आज म यही बाइबल पददेखि लिएर केही कुराहरू, 3, 4, 5 कुराहरू म भन्नु चाहन्छु। के को बारेमा हो भने प्रभुको दासको बारेमा, प्रभुको सेवकको बारेमा। आज हामी हेरौँ, जब विश्वास छैनौँ, प्रभुको सेवक हुँदैनौँ, हामी प्रभुलाई विश्वास गरेको अन्त प्रभुदेखि हामी आशिष पाएको, उहाँको मुक्ति पाएको एउटा अर्थपूर्ण हुँदैन है। तपाईँले पाउनुभएको मुक्ति, परमेश्वरको प्रेम होइन, त्यो एउटा भरिपूर्ण रूपमा अब तपाईँले के भन्नु भावना गर्नु चाहन्छौँ, महसुस गर्नु चाहन्छौँ, अनुभव गर्नु चाहन्छौँ भने उहाँको सेवा गर्नुहोस्, होइन? अन्त म चाहिँ यो भन्नु चाहन्छु कि अब प्रभुले त हो उहाँको काम गर्नु प्रभुले चुन्नुहुन्छ, तर मेरो मनमा चाहिँ यस्तो छ कि हरेक विश्वासीहरू प्रभुको दास हो, होइन र?
हरेक विश्वासी, every Christian, every believer is God's servant. उहाँको दास हो। आफूलाई पनि त्यसरी के गर्नु पर्यो? ठान्नु पर्यो। म प्रभुलाई विश्वास गर्ने सबै विश्वासी मात्र होइन, क्रिस्चियन मात्र होइन, म चाहिँ उहाँको दास हो। हो कि होइन? येशू दास भएर नाम चाहिँ राख्नु पर्दैन, उहाँको साँचो दास तपाईँ हुनुपर्छ। किनभने म उहाँको दास हो भन्ने कुरो तपाईँले मान्दैनौ भने उहाँलाई तपाईँले सेवा गर्नु पनि धेरै गाह्रो पर्छ। अन्त हामी सबै उहाँको सेवकहरू हो। हामीलाई उहाँले चुन्नु भएको सिर्फ मुक्ति पाउनु मात्र होइन। मैले घरिघरि पनि भन्छु होइन, मुक्ति पाउनु हो भने मुक्ति पाउने बित्तिकै तपाईँलाई एकैचोटि स्वर्ग लिएर जाला नि है, होइन? स्वर्गदूत पुरा आएर हामीलाई जम्मा पारेर स्वर्ग लिएर जाने। तर अझैसम्म हामीलाई परमेश्वरले यहाँ राख्नुभएको छ ताकि हामी उहाँको सेवा गर्नु सकौँ। जहाँ हामी जीवित रहन्छौँ त्यो ठाउँमा चाहिँ हामीद्वारा परमेश्वरको नाम महिमित हुनुपर्छ, उच्च हुनुपर्छ। र त्यस कारणले तपाईँ उहाँको के गर्नु पर्यो? सेवा गर्नु पर्यो। अन्त त्यही सेवकहरूको एउटा पाँचवटा गुणहरू छ जो हामीमा हुनुपर्ने, सबैमा हुनुपर्ने, सबै विश्वासीमा हुनुपर्ने। त्यो गुणहरूको बारेमा यहाँ बाइबलले लेख्नु भएको छ। यहाँदेखि म तपाईँलाई केही कुराहरू म बोल्नु चाहन्छु। तर एउटा कुरो म फेरि पनि तपाईँलाई होइन निश्चित गर्नु चाहन्छु कि तपाईँ चाहिँ प्रभुको दास हो। मण्डली आउँदाखेरि त्यही रूपमा तपाईँ आउनु, म येशूको दास हो, उहाँको सेवक हो। तपाईँमा त्यो एउटा सर्भेन्ट माइन्डेड भयो भने तपाईँ मण्डलीमा आउने बित्तिकै के गर्नुपर्ने तपाईँ खोजिहाल्छ। सबै मण्डली आएर थचक्कै बस्नु होइन, अरूले दिएको खाने होइन, हो कि होइन? हर कुरोमा तपाईँ के हुन्छ? सामेल हुनु कोसिस गर्छ, हर कुरोमा, हर कुरोमा होइन? अन्त बल्ल पो हाम्रो के भन्नु एउटा विश्वासको जीवन पनि, एउटा क्रिस्चियन लाइफ पनि एउटा एक्साइटेड हुँदै आउँछ, अचम्म होइन, चाखलाग्दो हुँदै आउँछ, बोर हुँदैन। जब हामी विश्वासीको रूपमा मात्र, साधारण विश्वासीको रूपमा मात्रै हामी बस्छौँ, प्रभुको लागि हामी केही गर्दैनौँ भने तपाईँको जीवनै बोर हुँदै आउँछ, अल्छी लाग्दो हुन्छ, थाहा छ? अन्त अल्छी लाग्दो भयो भने तपाईँ अल्छी लाग्दो भएर बस्छ, अन्त अरूले तपाईँलाई हेर्छ, ऊ पनि फेरि अल्छी लाग्दो हुन्छ। अन्त सबै मण्डलीका सदस्यहरू चाहिँ अगाडि पास्टर मात्रै कराएको कराए, उफ्रेको उफ्रै रे, छैन सदस्यहरू त। अन्त हामी के हुनु पर्यो? एक्साइटेड हुनु, तपाईँको जीवन एक्साइटेड हुनुपर्छ। अन्त तपाईँको जीवनलाई तपाईँले पाउनुभएको आशिकले मात्र एक्साइटेड होइन नि, प्रभुको सेवा गर्नुहोस् त, त्यहाँनिर धेरै एक्साइटेड जीवन तपाईँले पाउनुहुन्छ। अचम्म तपाईँ कहिले पनि अल्छी हुँदैन। सन्डे आएको छैन, तपाईँ फ्राइडेदेखि सन्डेलाई तपाईँले याद गर्छ, मिस गर्छ। आज त हाम्रो विश्वास यस्तो हुनुपर्छ कि हर दिनमा सन्डेलाई मिस गर्ने क्रिस्चियन हुनुपर्छ। In every day you must miss Sunday, होइन? I miss Sunday, I miss someone होइन नि फेरि। कोही त I miss someone भएको हुन्छ, मण्डली पुग्यो कि त उसलाई देख्नु पाउने है, होइन? हामी त सन्डेलाई मिस गर्ने विश्वासहरू हुनुपर्छ। किनभने सन्डे त छौँ हामी प्रभुलाई सेवा गर्ने, किनभने हामी अरूको देशमा छौँ हामी, होइन? आफ्नो देशमा हो भने त एभ्री डे हामी, होइन, हर दिन उहाँलाई हामी सेवा गर्नु है मौका पाउँछौँ। तर अरूको देशमा छौँ, काम पनि गर्नु परिरहेछन्, होइन? तर पनि सन्डे त छ एक दिन प्रभुलाई हामी दिनु सक्ने, होइन? अन्त सकेसम्म त्यो दिन चाहिँ डल्लै प्रभुलाई हामी दिउँ न। प्रभुले माग्दैन र तपाईँलाई कहिले भन्दैन छोरी छोरा सन्डे चाहिँ मलाई डल्लै दिएन भन्दैन र? अरूलाई केही फलफुल हामीले खिलायो भने त एक दुई त टोकेर तपाईँ दिन्छौ र, डल्लै दिँदैनौ र, होइन? अरूलाई एप्पल खिलायो भने ला खा भनेर। अहिले त हामी होइन प्रभुलाई त्यस्तो गरिरहेको सन्डे पनि है, आफूले टोक्यो आधी सन्डे प्रभुलाई दियो। अन्त त्यस कारणले प्रभुले पनि हाम्रो जीवनमा काम गर्नुको लागि गाह्रो पर्छ। उहाँले त हाम्रो जीवनमा काम गर्नु चाहन्छ, तपाईँको जीवनमा काम गर्नु चाहन्छ, होइन? तर काम गर्नु तपाईँले त अनुमति दिँदैनौ।
प्रभुले कहिले पनि जबरजस्ती काम गर्दैन, होइन? जबरजस्ती काम गर पनि नभन, शैतान आएर गर्ला फेरि, उनै हो जबरजस्ती काम गर्ने, होइन? तर प्रभुले त तपाईँको अनुमति बिना केही काम तपाईँको जीवनमा गर्दैन, होइन? अन्त तपाईँले उहाँ प्रभुको काम तपाईँको जीवनमा देखा पर्नुको लागि देख्नु चाहन्छौ भने तपाईँ आफैले आफैलाई होइन सम्झिनुपर्छ, जान्नुपर्छ, ठान्नुपर्छ कि म चाहिँ उहाँको दास हो। हजुर, त्यो 12 जनालाई मात्रै येशूले चुनेर दास बनाएको होइन। प्रभुको पछि लाग्नेहरू धेरै थियो, उहाँहरूलाई सबै 100 उपर थियो, हो कि होइन? प्रभुको पछि लाग्नेहरू त्यो के अरे त्यो 12 जना मात्रै होइन, अरू दासहरू पनि थियो। कि उनीहरू सबैलाई प्रभुले दास बनाउनु थिएन र? बनाउनु थिए, तर पनि उनीहरू पछि लाग्नु हटे, प्रभुलाई सबै छोडेर जानुभयो। को रह्यो? 12 जना त रह्यो, होइन? अन्त 12 जना यसो फर्केर हेऱ्यो कि के तिमीहरू पनि मलाई छोडेर जाने? आज प्रभुले तपाईँलाई सोध्न नि, तैँले मलाई छोडेर जाने? तपाईँले के भन्छ? होइन प्रभु एकछिन गएको, होइन एकछिन गएको प्रभु, तर कोही फर्केर आउँदैन। हामी एकैछिन, एक मिनट, एक सेकेन्ड पनि प्रभुलाई छोड्नु सक्दैन। हजुर, किनभने तपाईँको जीवन उहाँसँग के भएको छ? जोडिसकेको छ। तपाईँ सहभागी भइसकेको छ, कम्युन भइसकेको छ। तपाईँ एकैछिन तपाईँ टाढा बस्नु सकिन्न, हुनु पनि सक्दैन यो कुरो। हजुर, क्रिस्चियनहरू येशूसँग कहिले टाढा हुन सक्दैन, कहिले टाढा हुन सक्दैन। बाइबलले भन्नुभएको छ, लुकाउन कहाँ लुक्छौ? म कहाँ लुक्न सक्छु र परमेश्वरदेखि भन्छ, होइन? ऊ समुद्रको गहिराइमा गयो भने त्यहाँ परमेश्वर छैन र? छ भन्छ। उहाँ पातालमा गएर लुक्यो भने पनि त्यहाँ पनि परमेश्वर छ अरे। हामी कहाँ पनि लुक्नु सक्दैनौँ। तर तपाईँ के हुनसक्छ थाहा छ? प्रकट हुनसक्छ, देखा पर्नु सक्छ, हो कि होइन? देखा पर्नु सक्छ। त्यो देखाउने जीवन भनेको होइन, देखिने जीवन भनेको हो, होइन? हामी देखिनुपर्छ, हामी प्रकट हुनुपर्छ। हामी देखिनौँ भने कसले पनि प्रभु पाउने छैन, थाहा छ? तर हामी चाहिँ के हुन्छौँ थाहा छ? हाम्रै लोभ लालचले प्रभुको सेवा गर्नु चाहन्न हामी, होइन? हामीलाई चाहिएको कुरोतिर हामी लागेर हामी के हुन्छौँ? लुकिरहेको हुन्छौँ, हामी अल्झिरहेको हुन्छौँ हामी कहाँ, हो कि होइन? अल्झिरहेको हुन्छौँ, हामी अघि बढ्नु सकिन्न। अन्त प्रभुले कसरी काम गर्ने? प्रभुले त उहाँको काम दिनदिनै के गर्नु चाहन्छ? बढाउनु चाहन्छ, होइन? घटेको प्रभुले म बढाउँदैन, बढेको जे कुरो होस् हाम्रो जीवनमा वृद्धि भएको चाहना गर्छ। तपाईँको आत्मिक जीवन होस्, तपाईँको शारीरिक होस्, तपाईँको आयु त के दिनदिनै घट्दै गएको छ र? 16 वर्ष भयो, पहिला 50 को थियो, अहिले 16 भयो अरे, बढ्दै गइरहेछ आयु पनि, होइन? अन्त हर कुरा होस् परमेश्वरले उहाँले सृष्टि गर्नुभएको हर कुरा दिनदिनै बढिरहेछ भन्छ। चाहे ब्रह्माण्ड होस्, यो युनिभर्स होस्, त्यो पनि एक्सप्यान्ड हुँदै जाँदैछ, बढ्दै जाँदैछ। अन्त साइन्टिस्टहरूले के भन्नु, अचम्म कुराहरू उनीहरू भेटिरहेछ हेर्दा, पहिला नदेखेको कुराहरू, पहिला नदेखेको गर्भहरू अहिले देखिरहेछ, ग्रहहरू, होइन? अन्त जे कुरा होस् प्रभुले सृष्टि गर्नुभएका कुरा के हुन्छ? बढ्दै मात्रै गएको छ। अन्त हाम्रो काम पनि के हो? वृद्धि हुने काम हो। तपाईँ वृद्धि हुनुपर्छ हर कुरामा, तपाईँको जीवनको हर क्षेत्रमा तपाईँ के हुनु पर्यो? वृद्धि हुनु पर्यो। वृद्धि, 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 होइन? अन्त बल्ल पो तपाईँ प्रभुको साँचो दासको रूपमा तपाईँ खडा हुन सक्छन्, अरूले तपाईँलाई देख्छौँ, होइन? अन्त प्रभु पाउने रस्ता त्यहीँदेखि खोलिन्छन्। यो बाइबल हामी पढ्यौँ भने यहाँनिर हामी के भन्नु, ओ यो प्रभुको दासको गुणहरू हामी देख्छौँ। पहिलो गुण के हो भने हामी कहाँ पाउँछौँ भने तपाईँ 1:8 हामी पढे, त्यहाँनिर बताउनु भएको छ, सर्वप्रथम म मेरो परमेश्वर येशू ख्रीष्टलाई तिमीहरू सबैका निम्ति धन्यवाद चढाउँछु, किनकि तिमीहरूका विश्वासको कुरा सारा संसारमा प्रचार भएको छ। हेर है, प्रभुको दास हो भने उसले पहिलो कुरो के गर्छ थाहा छ? के गर्छ? येशू ख्रिस्टद्वारा तिमीहरू सबैका निम्ति धन्यवाद चढाउँछ। आज तपाईँ प्रभुको दास हो भने तपाईँ के हुनु पर्यो? थ्याङ्कफुल, थ्याङ्कफुल, धन्यवाद चढाउने काम, धन्यवाद चढाउने काम। हामी सधैँ प्रभुलाई धन्यवाद चढाउनुहोस्। Thank you Lord, thank you God, होइन? बिहानै उठ्ने बित्तिकै तपाईँलाई नयाँ जीवन, नयाँ दिन दिनुभयो, त्यसको लागि पनि हामी के हो? धन्यवाद चढाउने। किन बाइबलले भन्नुहुन्छ के अरे त्यो यर्मियामा, होइन? हर दिन परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, होइन? अन्त उहाँको विश्वास योग्यता चाहिँ दिनदिनै के हो? नयाँ भएको छ भन्छ नि। अन्त तपाईँ परमेश्वरको दास हो भने तपाईँ के गर्नु पर्यो? तपाईँको पहिलो कुरो यहाँ अङ्ग्रेजीले के भन्छ? First I thank my God भनेको छ अङ्ग्रेजीमा त। First I thank my God. तपाईँले दिन सुरु गर्ने बित्तिकै प्रभुलाई धन्यवाद चढाएर सुरु गर्ने। तपाईँको जीवनमा तपाईँले जे काम गर्नुहोस् धन्यवाद चढाएर काम गर्ने। जे कुरा तपाईँले गर्नुहोस् उहाँलाई धन्यवाद चढाउनु नबिर्सिनुहोस्। उहाँलाई धन्यवाद चढाउनु, जब खाना अगाडि आउँछ धन्यवाद चढाउने होइन नि, होइन? तपाईँको जीवन यस्तो हुनुपर्छ कि तपाईँमा केही खानेकुरो नभए तापनि उहाँलाई धन्यवाद चढाउनुहोस् त खानाको लागि। खाना अगाडि आएर प्रभु यो खानाको लागि धन्यवाद चढाउँदा धेरै इजी छ, तर खानै छैन, यहाँ भोकै छु, खानाको लागि धन्यवाद चढाउँछ र कसले चढाउँछ? कसले चढाउँछ? अरू देख्यो भने के खानेकुरो केही छैन, भोकै छ, अझै खानाको लागि धन्यवाद चढाउँदैछ भने देला नि फेरि, होइन? विश्वास गर्नु सक्दैन यो कुरोहरू। तर परमेश्वरले जे कुरो गर्छ केही नभइकन गर्छ, होइन? He can do everything out of nothing. उसलाई केही चाहिएन, तपाईँको लागि सबै कुरो गर्नुको लागि उहाँलाई केही खाँचो पर्दैन, हो कि होइन? तर हामीले गर्नुको लागि चाहिँ हामीलाई केही न केही चाहिन्छ है पहिला। अन्त बल्ल के गर्छ? गर्नु आँट आउँछ हामीलाई, गर्नु सक्छ, होइन? तर हाम्रो परमेश्वरले तपाईँको जीवनमा केही नभए तापनि उहाँले गर्नु सक्नुहुन्छ। अन्त त्यस कारणले हामीमा केही नभए तापनि उहाँलाई हामी के गर्ने? धन्यवाद चढाउने, धन्यवाद चढाउने। जब तपाईँले बिजनेस गर्छौँ, जब बिजनेस फलिफाप भएर बल्ल उहाँलाई धन्यवाद चढाउने हो, नगर्नु अघि नै उहाँलाई हामीले धन्यवाद चढाउन सक्छौँ। प्रभु मेरो कामको लागि तपाईँले दिनुभएको सफलता, उन्नति, होइन? तपाईँ काम छैन, काम पाएको छैन, कामको लागि धन्यवाद चढाउनुहोस् त, उहाँले अचम्म काम गर्नुहुन्छ। हजुर, कसको कन्ट्याक्ट बिना पनि उहाँले काम गर्नु सक्छ। कामको लागि कन्ट्याक्ट नगर्नु भनेको त होइन, होइन? तर परमेश्वरले गर्नु सक्नुहुन्छ। त्यो विश्वास चाहिँ हामीमा हुनुपर्छ, हो कि होइन? अन्त पहिलो यहाँ बाइबलले के भन्नुभएको छ यहाँ हेर्नु त, सर्वप्रथम, फर्स्ट थिङ फर्स्ट, सर्वप्रथम पहिलो हामीले गर्नुपर्ने कुरो, म परमेश्वरलाई येशू ख्रिस्टद्वारा तिमीहरू सबैका निम्ति धन्यवाद चढाउँछौँ, तिमीहरू सबैका निम्ति। अन्त त्यस कारणले तपाईँलाई जे जे कुरो चाहिएको छ अहिले तपाईँमा छैन, तर पनि तपाईँले धन्यवाद चढाउनुहोस् न, चढाउनुहोस् त। अवश्य त्यो कुराहरू तपाईँको जीवनमा भएको तपाईँले देख्छ, हजुर, भएको तपाईँले देख्छ। तर हामी त पाएपछि बल्ल, हो कि होइन, हामी प्रभुलाई धन्यवाद चढाउँछौँ नि। त्यो मान्छेहरूको बानी हो। जब हाम्रो आँखाले देख्दैन तबसम्म हामी प्रभुलाई धन्यवाद चढाउनु गाह्रो पर्छ। तर म भन्न चाहन्छु आज पहिलो सर्वप्रथम हाम्रो काम के हो? उहाँलाई धन्यवाद चढाउनु, किनकि तिमीहरूका विश्वासको कुरा सारा संसारमा प्रचार भएको छ। जब हामी उहाँलाई धन्यवाद चढाउँछौँ तब तपाईँको विश्वास पनि सारा संसारमा के हुन्छ? प्रचार हुन्छ। हजुर, तपाईँको विश्वास चाहिँ पहिला प्रचार हुनु होइन, तपाईँले पहिला गर्नुपर्ने काम चाहिँ के गर्नु पर्यो? तपाईँले अवश्य गर्नुपर्छ।
आज तपाईँ परमेश्वरको दास हो, परमेश्वरको दास हो भने तपाईँ के हुनु पर्यो? यो थ्याङ्कफुलनेस, ए थ्याङ्कफुल सर्भेन्ट, उहाँलाई धन्यवाद चढाउने सेवक, दास हुनुपर्छ। हामी उहाँलाई धन्यवाद चढाउनु गाह्रो पर्छ, थाहा छ, गाह्रो पर्छ। तर पनि म भन्नु चाहन्छु, हर दिन उहाँलाई तपाईँले धन्यवाद चढाउनुहोस्। भएको कुरोमा मात्र होइन, तपाईँ अगाडि के हुनु चाहन्छ, तपाईँमा के भएको, परमेश्वरले तपाईँलाई के गरेको इच्छा तपाईँमा छ, त्यसको लागि तपाईँले धन्यवाद चढाउनुहोस् त। अवश्य ती कुराहरू तपाईँको जीवनमा भएर आउँछ। म त परमेश्वरलाई जे चाहिन, प्रभु मलाई तपाईँले यो दिइसक्नुभयो, म प्रभुलाई धन्यवाद चढाउँछु। प्रभुले मलाई दिने भएको प्रभुले मलाई त्यो कुरो दिनु पनि हुन्छ। अन्त आज हामी परमेश्वरको दास हो, उहाँलाई विश्वास गर्ने हो। उहाँलाई हाम्रो जीवनमा केही नगरे तापनि प्रभु येशू ख्रीष्टद्वारा गरेको महान काम छ नि, त्यसकै निम्ति नै हामी उहाँलाई के हो, धन्यवाद चढाउनु नै काफी छ, होइन? हामीले पाएको मुक्तिको लागि नै धन्यवाद चढाउनु काफी छ। अरू कुरो त चाहिन्न पनि हामीलाई, हो कि होइन? अन्त त्यस कारणले म भन्न चाहन्छु, तपाईँ प्रभुको दास हो, प्रभुको दास हो भने तपाईँ के गर्ने? प्रभुलाई धन्यवाद चढाउने। फर्स्टली भन्नु, I thank you Lord. जे कुरा होस्, जे कुरामा होस्, जे कुरामा होस्। पहिला म यो के अरे 77मा बस्दाखेरि अब अविश्वासीको बिचमा बसेका हौँ। अब म त खाना नखानु अघि म प्रार्थना गर्छु नि, अरू त सबै खाइसक्यो, अब उनीहरू केही जान्नु होइन, प्रभुलाई चिनेको त छैन। मैले त प्रार्थना गरेर खाएँ, मैले प्रार्थना गरेर देखेर उनीहरू पनि खाइसकेर फेरि प्रार्थना गरेको। जब खाना सिद्धियो बल्ल प्रभुलाई धन्यवाद चढाएको है। जब मैले गर्दाखेरि। आज हामी पनि त्यस्तो नहोस्, विश्वास चाहिँ हौँ भने हामी पहिला धन्यवाद चढाउने व्यक्ति हुनुपर्छ, पछाडि होइन, पछि होइन, हो कि होइन? पाएपछि बल्ल प्रभु thank you, प्रभु मैले तपाईँलाई जे माग्नुभयो मलाई दिनुभयो, thank you. त्यो सही धन्यवाद होइन। तपाईँमा जे कुरोको खाँचो छ उहाँलाई धन्यवाद चढाउनुहोस्, खाँचो भएको कुराको लागि। अघि मैले भने नि गाह्रो त छ होइन, मान्छे भोक भएर आएर खाना छैन, अझै खानाको लागि धन्यवाद दिनु त गाह्रो पर्छ नि। तपाईँले गर्नुहोस् त त्यो काम, प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। दोस्रो कुरो यो 1:8-9 छ, तपाईँले देख्यो भने पढ्नुहोस्। अघि पनि हामी पढे 1:9। म सम्पूर्ण हृदयले उहाँका पुत्रको सुसमाचार प्रचारमा उहाँको सेवा गर्दछु र परमेश्वर मेरो साक्षी हुनुहुन्छ कि कसरी म निरन्तर मेरो प्रार्थनामा तिमीहरूलाई याद गर्दछु। यहाँ के कुरा देख्नुभयो? सम्पूर्ण हृदयले उहाँका पुत्रको सुसमाचार प्रचारमा उहाँको सेवा गर्दछु र परमेश्वर मेरो साक्षी हुनुहुन्छ कि कसरी म निरन्तर मेरो प्रार्थनामा तिमीहरूलाई याद गर्दछु। प्रार्थना। आज तपाईँ परमेश्वरको दास हो भने तपाईँ के गर्नु पर्यो? सधैँ प्रार्थना गर्नुपर्छ। तपाईँको प्रार्थनामा साँच्चीको, यहाँ बाइबलले के भन्नुभएको छ? साँच्चीको र परमेश्वर मेरो साक्षी हुनुहुन्छ कि कसरी म निरन्तर मेरो प्रार्थनामा तिमीहरूलाई याद गर्दछु। हेर्नु त, तपाईँले प्रार्थना गर्छ कि गर्दैन? साँच्चीको प्रभु येशू हो। अच्छा, प्रभु येशूलाई साँच्ची राखेर तपाईँले के गर्ने? प्रार्थना गर्ने। प्रेयरफुल सर्भेन्ट, प्रार्थना गर्ने दास हुनुपर्छ। एउटा के अरे त्यो जोक जस्तै हो, हँसाउने कुरो। एउटा जहाज डुब्नु आँट्यो, एउटा जहाज डुब्नु आँट्यो, कप्टेनलाई थाहा भयो अब यो जहाज चाहिँ जल्दी नै डुब्दैछ। अन्त उसले चिल्लाएर भन्नुभयो कि यहाँनिर को प्रार्थना गर्नु जान्दछ? प्रार्थना गर्नु को जान्दछ नि है? अन्त एकजना पास्टर निस्केर आयो, म प्रार्थना गर्नु जान्दैछु भनेर है निस्केर आयो। त्यसो भए तँ प्रार्थना गर्दै गर, हामीहरू लाइफ ज्याकेट लगाउँदै गर्छु, किनभने एउटा ज्याकेट खान्छ र। त्यस्तो अवस्था आउला नि तपाईँको जीवनमा, होइन? मतलब हामी प्रार्थना गर्नु पनि जान्नुपर्छ। प्रार्थना गर्नु मात्र होइन, प्रेयरफुलको अर्थ यो हो कि जे पाए त्यही प्रार्थना गर्नु भनेको होइन, बेसरी प्रार्थना गरिराख्नु भनेको नि होइन, होइन? प्रेयरफुल भने प्रार्थना गर्नु जान्नुपर्छ। You must know how to pray. तपाईँले के भन्नु, बाइबलमा होइन धेरै राजाहरूले प्रभुको सेवकहरूले प्रार्थना गरेको छ। तपाईँले पढ्नुहोस् त उहाँहरूले कसरी प्रार्थना गरेको छ, स्टेप बाई स्टेप। जसरी हामी के अरे यात्री प्रार्थना गर्छौँ, हामी हर फ्राइडे होइन हामी यहाँनिर प्रार्थना गर्छौँ, त्यतिखेर पनि त्यो स्टेप बाई स्टेप हामी प्रार्थना गर्नु जान्नुपर्छ। अन्त म भन्नु चाहन्छु, आज प्रभुको दास हो भने हामीले के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो। हामी प्रार्थना गर्छौँ प्रभुको कामको लागि, मण्डलीको लागि होइन, मण्डली अझै बढ्नुको लागि, मण्डली अझै ठाउँ ठाउँमा हुनुको लागि होइन, हामी प्रार्थना गरौँ न। तर हाम्रो प्रार्थना चाहिँ के भन्नु, संसारिक प्रार्थना भइरहेको हुन्छ है, आफ्नो काम राम्रो हुनुको लागि, स्वास्थ्यपूर्ण हुनुको लागि, होइन? प्रभु सुजे खेलिरहेको छु, मेरो पालि चाहिँ पाओस् ल, मेरो पालीमा दौडेर गयो भने अब आफ्नो पैसा फेरिँदो रहेछ, खत्तम होला नि, त्यसको लागि पुरा प्रार्थना गर्छन्। आज हाम्रो प्रार्थना कस्तो छ? How is your prayer? How is your prayer? तपाईँको प्रार्थना कस्तो छ? त्यसले के बताउँछ थाहा छ? तपाईँ कस्तो हो भन्ने कुरो बताउँछ नि फेरि, याद गर्नु। हामी के प्रार्थना गर्नुपर्छ, के को लागि? आज हेरौँ, हामीमा संसारको चिन्ता फिक्री छैन नि। तपाईँलाई मैले भनिसकेँ, संसारको चिन्ता फिक्री हामीमा छैन। अझैसम्म संसारको चिन्ता फिक्री तपाईँमा छ भने, संसारको चिन्ता फिक्री भनेको के खानु, के ल्याउनु, के लगाउनु होइन, कसरी बस्नु, कहाँ बस्नु, मरेपछि कहाँ टाउको राख्नु। येशूले त भन्नुभएको छ नि, मेरो पछि किन लागेको छस्, म त टाउको राख्ने ठाउँ पनि छैन भन्छ अझै येशूले त। तर त हामीले टाउको राख्नु होइन, जहाँ नै राख्ने ठाउँ खोज्छौँ हामी, शरीर राख्ने ठाउँ हो कि होइन? तर येशूको जीवन हेर्नुहोस् त, सधैँ प्रेयरफुल, उहाँ सधैँ प्रार्थना गर्नुहुन्छ। जब पहाड जान्छ होइन, चेलाहरूलाई एक घन्टा जति प्रार्थना गर ल भनेर तल आउँदाखेरि सुतिरहेको हुन्छ। आज हामी पनि सुतिराख्ने हो? प्रार्थना गर्नुहोस्। किन बाइबलले के भन्नुभएको छ हेर त, म सम्पूर्ण हृदयले उहाँका पुत्रको सुसमाचार प्रचारमा उहाँको सेवा गर्दछु। हेर है, के को लागि चाहिँ हामीलाई प्रार्थना चाहिन्छ? सेवाको लागि, प्रचार गर्नु, सेवाको लागि। तपाईँ प्रचार गर्नु जान्नु पर्दैन, प्रार्थना गर्नु जान्नुहोस् त, तपाईँले प्रचार पनि गर्नु सक्छ, अरूलाई सुसमाचार तपाईँले सुनाउनु सक्छ। हजुर, पहिला तपाईँ के हुनु पर्यो? प्रेयरफुल, प्रार्थना गर्ने जीवन तपाईँले बनाउनुहोस्। हजुर, प्रार्थना गर्ने जीवन, किनभने सम्पूर्ण हृदयले उहाँको पुत्रको सुसमाचार प्रचारमा उहाँको सेवा गर्दछु र परमेश्वर मेरो साक्षी हुनुहुन्छ। तपाईँ प्रार्थना गर्दा तपाईँको प्रार्थनाको साक्षी चाहिँ के हुनु पर्यो? को हुनु पर्यो? परमेश्वर हुनु पर्यो। अच्छा, परमेश्वर मेरो साक्षी हुनुहुन्छ कि कसरी म निरन्तर मेरो प्रार्थनामा, कसरी मैले भने नि प्रार्थना गर्नु जान्नुपर्छ। कसरी तपाईँले प्रार्थना गर्दैछ होइन, ठिक तरिकाले गर्दैछ। तपाईँले याकुबमा पढ्नुहोस् त, प्रार्थना गर्नु पनि जान्दैन हो कि होइन? याकुबले त्यही भन्नुभएको छ, आफ्नै शरीरको लागि मात्रै प्रार्थना गरिरहेको छ भन्छ याकुबले। तपाईँले याकुबमा पढ्नुहोस् न, विश्वासीले त्यहाँनिर गाली गरेको छ हो कि होइन? अन्त त्यस कारण हेर्नु, कसरी म निरन्तर, अन्त के भन्नुभयो? कसरी भनेको मतलब चाहिँ तपाईँले प्रार्थना गर्नु जान्नुपर्छ र प्रार्थना कसरी गर्ने? निरन्तर, नसुतिकन नखाइकन भनेको होइन नि, निरन्तर। अब तपाईँले प्रार्थना गर्ने समय राख्नुभएको छ होइन, त्यो समय तपाईँले के गर्यो? प्रार्थना गर्नु होइन। तपाईँलाई कुन बेला के अरे त्यो फ्री टाइम मिल्छ होइन, त्यतिखेर तपाईँले प्रार्थना गर्नु सक्छ। प्रार्थना जहाँ पनि तपाईँले गर्नु सक्छ, तर तपाईँको जीवनमा निरन्तर भएका होस्, हो, निरन्तर भएको होस्, सधैँ प्रार्थना गर्नु। किनभने बाइबलले भन्छ प्रे विदाउट सिजिङ, नरोकिकन हामी के गर्ने? प्रार्थना गर्ने भन्छ। त्यसको अर्थ चाहिँ निरन्तर भनेको हो होइन। राखिदिनुहोस्, तपाईँले यो हप्ता प्रार्थना गर्यो, अर्को त हप्ता नगर्ने। प्रार्थना त हाम्रो एउटा के भन्नु हो, परमेश्वरको शक्ति हो, थाहा छ? अन्त प्रार्थना एउटा काम पनि हो, तपाईँले गर्नुपर्छ, तपाईँको एउटा कर्तव्य हो। प्रार्थना नगर्नु पाप गर्नु नै हो, हो कि होइन? परमेश्वरले भन्नुहुन्छ प्रार्थना गर, विश्वासै भयो भने प्रार्थना गर। तपाईँको परिवारको लागि तपाईँले प्रार्थना गर्नुपर्छ होइन, तपाईँको जातिको लागि तपाईँले प्रार्थना गर्नुपर्छ, तपाईँको मण्डलीको लागि तपाईँले प्रार्थना गर्नुपर्छ। अन्त त्यो कुरोहरू सबै चाहिँ तपाईँले के गर्नु पर्यो, एउटा लिस्ट बनाएर राख्नुहोस्। लिस्ट बनाएर के को लागि तपाईँले प्रार्थना गर्ने हो, स्टेप बाई स्टेप होइन। अन्त आफ्नो लागि त अन्तमा त प्रार्थना गर्छ त, तर लिस्टलाई हेऱ्यो भने आफ्नै लागि लहरै चाहिँ छैन नि त अरूको लागि, त्यस्तो चाहिँ नहोस् होइन। हामी प्रार्थना गर्नु जान्नुपर्छ। हामी how to pray, निरन्तर प्रार्थनामा तिमीहरूलाई याद गर्दछु। हेर्नु त, प्रार्थनामा मलाई चाहिँ याद गर्छु भनेको छ र, तर कहिले कहिले हाम्रो प्रार्थनामा, आफ्नो प्रार्थनामा आफैलाई याद गरिरहेको हुन्छ होइन। प्रार्थना गर्यो कि त आफैलाई याद गरिरहेको छ त्यो प्रार्थनामा, प्रभु मेरो लागि, मेरो लागि, मेरो लागि, आफ्नै याद मात्रै भइरहेछ है। तर यहाँ त यहाँ बाइबलले के भन्नुभयो? तिमीहरूको याद गर्दछु। प्रभुको प्रार्थना गर्ने दासहरू आफूको लागि प्रार्थना गर्नु पनि बिर्सिन्छ, थाहा छ? हामी यति साह्रो प्रार्थना गर्नुपर्छ कि, यति निरन्तर हामी प्रार्थना गर्नुपर्छ कि तपाईँको लागि पनि प्रार्थना गर्नु बिर्सिने। तर आफूको लागि पनि बिर्सिने, अरूलाई प्रार्थना गर्नु पनि बिर्सिने। त्यस्तो चाहिँ नहोस्। तर म भन्नु चाहन्छु, तपाईँ प्रभुको दास हो, तपाईँले के गर्नु पर्यो? निरन्तर प्रार्थना गर्नु पर्यो, हो कि होइन? किनभने प्रार्थना गरेका छौँ भने अगाडि सेवाको काम पनि तपाईँले गरिरहेको हुन्छ। जसले सेवाको काम गरिरहेछ उसले के गर्छ? प्रार्थना गरिरहेको हुन्छ, हो कि होइन? अन्त त्यो प्रार्थना पनि कसरी? निरन्तर। कसको लागि? धेरै जस्तो अरूकै लागि हुन्छ। हेर त, तिमीहरूलाई याद गर्दछु। आज तपाईँको प्रार्थनामा अरूलाई तपाईँले याद गर्नुहोस् न, मण्डलीलाई याद गर्नुहोस् होइन, मण्डलीको भाइ बहिनीहरूलाई याद गर्नुहोस्, अन्त हराएको आत्माहरूलाई याद गर्नुहोस्। हामी याद गर्ने पर्ने कुराहरू धेरै छ, तर त्यो कुराहरू सबै हटेर जान्छ। किन थाहा छ? तपाईँले तपाईँलाई याद मात्रै गर्छ प्रार्थनामा। अन्त तपाईँको ट्रिनिटी चाहिँ के हुन्छ थाहा छ? ट्रिनिटी भनेको त्रिएक परमेश्वर, मी माइसेल्फ एन्ड I भनिदिन्छ, भयो होइन? मी माइसेल्फ एन्ड I तपाईँको ट्रिनिटी है। न त पिता पुत्र पवित्र आत्मा हुनुपर्ने हो नि। अहिले त के भयो? मी माइसेल्फ एन्ड I. त्यो हो, आफ्नै प्रार्थनामा आफैलाई याद गर्नेहरू। अन्त कसरी चाहिँ हामी प्रभुको दास हुन सक्छौँ? हामी प्रभुको दास हौँ भने तपाईँ के हुनु पर्यो? प्रार्थना गर्ने। छैन तपाईँको लागि लाइफ ज्याकेट होइन, बच्नुको लागि के गर्नु पर्यो? तपाईँले नै प्रार्थना गर्नु पर्यो होइन? अन्त हामी के गर्ने? हाम्रो लाइफ ज्याकेट त येशूमा छ नि है, जीवनै दिनुभएको छ। हामी प्रार्थना गर्नु सक्दिनँ र? आफ्नो जीवनलाई कसरी बचाउनुको लागि आज हामी प्रार्थना गर्नुपर्छ र? पर्दैन। हाम्रो जीवन त बचिसकेको छ, प्रभुले बचाइसकेको छ, हो कि होइन? तर अरूको लागि, लाइफ ज्याकेट नभएको व्यक्तिहरूको लागि हामी प्रार्थना गरौँ न, होइन? उनीहरूलाई हामी याद गरौँ न, होइन? उनीहरू एक दिन डुबेर मर्नेछ, हो कि होइन? समुद्रमा डुबेर मर्नेछ, तर तपाईँलाई त प्रभुले बचाइरहेको छ नि, हो कि होइन? अन्त उनीहरूको लागि तपाईँले के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो। तेस्रो कुरो रोमी 1:10 छ, हामी हेरौँ 9-10। अनि यो माग्दछु कि कुनै किसिमले परमेश्वरको इच्छाद्वारा आखिरीमा म तिमीहरू कहाँ आउन सफल हुन सकौँ। यो बाइबलले चाहिँ यहाँ के सिकाउँछ अरे? फेरि पनि तपाईँले पढ्नु, अनि म माग्दछु कि कुनै किसिमले परमेश्वरको इच्छाद्वारा आखिरीमा, हेर है, परमेश्वरको इच्छा कहाँसम्म? आखिरीसम्म। आज परमेश्वरको इच्छा हामीमा छ, उहाँको उद्देश्य हामीमा छ। त्यो आदिकल्च हो र? होइन, आखिरीसम्म हो। अन्त त्यसको लागि तपाईँ के हुनु पर्यो भने समर्पण हुनु पर्यो। आज यो बाइबलले यही देखाउनुहुन्छ कि प्रभुको दासहरू के हुनु पर्यो? समर्पण। थाहा छ, अर्पण गरेको आफूको जीवनलाई प्रभुलाई, प्रभुको अधीनमा रहेर अर्पण गरेको, सबमिटेड हो कि होइन? अर्पण आखिरी, किनभने हामी प्रभुसँग कुन दिनसम्म हामी जाने? आखिरी दिनसम्म हामी जानुपर्छ, हो कि होइन? आखिरी दिनसम्म प्रभुलाई कसरी सेवा गर्ने? आखिरी दिनसम्म। थाहा छ, तपाईँमा पेन्सन छैन नि। म मण्डलीमा सेवा गरेको कति वर्ष अझैसम्म पेन्सन पाएको छैन नभन्नु, यो सरकारी काम होइन, होइन? अन्त हाम्रो जीवन चाहिँ के हो? प्रभुको सेवामा हामी आखिरीसम्म हामी के गर्ने? जानुपर्छ। बाइबलले यही बताउनुहुन्छ। अनि यो म माग्दछु कि कुनै किसिमले त्यो चाहिँ तपाईँले के गर्नु पर्यो? माग्नु पर्यो। प्रभु म तपाईँलाई कहिले छोड्दिनँ, आखिरी दिनसम्म म तपाईँलाई पछाउँछु, तपाईँलाई म कहिले छोड्दिनँ। तपाईँले माग्नुहोस् त, हामी माग्नुपर्छ नि प्रभु, किनभने प्रभुलाई छोडेर जानेहरू छैन र, धेरै छ प्रभुलाई छोडेर जानेहरू। किन हामी नमागेको कारणले हो। कहिले कहिले हामी चाहिँ आफूमाथि आफू घमण्ड गर्छौँ, म त प्रभुलाई कहिले छोड्दिनँ, तर अर्को साल उसलै छोडिरहेको हुन्छ। हो कि होइन? आज हामी प्रभुलाई छोड्ने को छ यहाँनिर? हामी कहिले प्रभुलाई छोड्दैन। नछोड्नुको लागि पनि तपाईँले के हुनु पर्यो? माग्नु पर्यो। प्रभु मलाई यो चाहिँ दिनुहोस्, म तपाईँको भवनमा सधैँ बस्नु चाहन्छु, चाहे तपाईँको भवनको त्यो ढोके नै होस्, होइन? ढकासा गएपछि ढोकामा रुँगिराख्ने एउटा ढोके होस्, तर म तपाईँको उपस्थितिमा म रहनु चाहन्छु, तपाईँको भवनभित्र म रहनु चाहन्छु, अन्तसम्म म तपाईँको सेवा गर्नु चाहन्छु। तपाईँले माग्नु भनेको मतलब चाहिँ समर्पण गर्नु भनेको हो, थाहा छ? अर्पण गर्नु, अर्पण गर्नु, उहाँको अधीनमा आउनु। अहिले त हामी के माग्छौँ? प्रभु मलाई काम छैन काम दिनु, प्रभु मलाई पैसा छैन पैसा दिनु, त्यो मात्रै माग्दै बस्छौँ हामी, होइन? तर हामी माग्नुपर्छ कि प्रभु म तपाईँको छेउमा बस्नु चाहन्छु, तपाईँको भवनभित्र म बस्नु चाहन्छु, तपाईँलाई म कहिल्यै छोड्दिनँ, अन्तसम्म आखिरीसम्म म तपाईँलाई पछाउँछु। माग्नुहोस् न। तपाईँले सधैँ सुनेको होला एउटा कहानी, अब धनी श्रीमान श्रीमतीसित झगडा भयो, अन्त श्रीमान चाहिँ पुरा रिसाएर नि अब कति खपेर आयो, अब खप्नु सकेन होला, त्यसलाई तँलाई जे इच्छा लाग्छ त्यो यो घरदेखि लिएर जा, निस्केर जा। श्रीमतीले के गर्यो थाहा छ? बुढालाई नै बोकेर दुरै लिएर गएको। सुनेको छ होइन? होइन, बुढालाई नै बोकेर लिएर गएको है। अब अरू लग्यो भने त अरू मात्रै पाउँछ, एउटा बुढालाई चाहिँ बोक्यो भने चाहिँ बुढाको सबै फेरि पाउँछ नि है। त्यस्तो चलाक हुनुपर्छ हामी विश्वासीहरू, होइन? तर हामी चाहिँ के गर्छौँ? आफूलाई चाहेकोतिर मात्रै लाग्छौँ है, संसारतिर चाहेकोतिर मात्रै हामी लाग्छौँ, प्रभुलाई चाहिँ हामी छोडिदिन्छौँ है। जहाँ सब थोक चाहिँ कहाँ छ? उहाँमा छ, होइन? सबै थोक चाहिँ उहाँमा छ। उहाँलाई चाहिँ हामी छोडेर त्यो एक थोक पछि हामी लाग्छौँ है। अन्त जब अरू थोकहरू खाँचो पर्छ त्यतिखेर प्रभुलाई देख्छौँ हामी। हामी सधैँ प्रभुलाई अँगाल्नुपर्छ, अन्तसम्म उहाँलाई पछाउनुपर्छ, उहाँको उपस्थितिमा, उहाँको नजिकमा, उहाँको भवनमा हामी रहनुपर्छ। किन उहाँमा सबै थोक छ, सबै थोक छ उहाँमा। Jesus is all in all भनेको छ, all in all in him. थाहा छ, सबै थोक उहाँमा नै छ। आज यो सृष्टि परमेश्वरले किन गर्नुभयो?
उहाँको लागि नै गर्नुभएको, उहाँद्वारा नै गर्नुको लागि गर्नुभएको हो। अब सबै थोक उहाँमा छ, हामी उहाँलाई कसरी छोड्ने? जीवनको वचन उहाँमा छ, अन्त उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, होइन? अन्त स्वर्ग छोराको हो, राज्य छोराको हो, संसार छोराको हो। हामीलाई छोराले छोड्ने? कहिले नछोड्नुहोस्, समर्पित गर्नुहोस्, समर्पण गर्नुहोस्। प्रभु म तपाईँलाई कहिले छोड्दिनँ। बाइबलले यही हामीलाई बुझाउनुहुन्छ। अनि म यो माग्दछु, तपाईँले के गर्नु पर्यो? माग्नु पर्यो कि कुनै किसिमले परमेश्वरको इच्छाद्वारा आखिरीमा म तिमीहरू कहाँ आउन सफल हुन सकौँ। यो त प्रभु उहाँको कामको निम्ति भन्नुभएको छ। अन्त आखिरीसम्म प्रभु परमेश्वरको इच्छा जे छ हामी के हुन सकौँ? सफल हुन सकौँ। प्रभु तपाईँको जीवनमा मेरो लागि जे इच्छा छ, जे योजना छ, आखिरीसम्म म सफल हुन पाऊँ। समर्पण गर्नुहोस्, माग्नुहोस् उहाँलाई, उहाँलाई माग्नुहोस्। अन्त हामी प्रभुको दास हौँ भने हामी के हुनु पर्यो? समर्पित हुनु पर्यो, समर्पण गर्नु पर्यो हामी। रोमी 1:11, किनभने तिमीहरूलाई बलिया पार्नलाई केही आत्मिक वरदान तिमीहरूलाई दिन सकौँ भनेर म तिमीहरूलाई भेट्ने उत्कट इच्छा गर्दछु। हेर 1:11 के गर्नुभयो? किनभने तिमीहरूलाई बलिया पार्नलाई केही आत्मिक वरदान तिमीहरूलाई दिन सकौँ भनेर। यहाँनिर सबभन्दा गम्भीर शब्द के देख्नुभयो? दिन सकौँ भनेर। आज प्रभुको दास हौँ भने दिने व्यक्ति हुनुपर्छ, गिभर, दिनु जान्नुपर्छ हामी। दिनु जान्नुपर्छ, लिनु होइन, पाउनु होइन, दिनु। तपाईँ दिनु जान्दैनौ, प्रभुको सेवा नगरे नै हुन्छ, नगर्नु, न त घाटो पर्छ तपाईँलाई, होइन? प्रभुको सेवकले के गर्छ? दिन्छ। यहाँ के भन्नुभयो बाइबलले? किनभने तिमीहरूलाई बलिया पार्नु केही आत्मिक वरदान तिमीहरूलाई दिन सकौँ भनेर म तिमीहरूलाई भेट्न उत्कट इच्छा गर्छु। हेर्नु है, दिनु, अरूलाई दिनु। यहाँ त आत्मिक कुराहरू होइन, यहाँ आत्मिक कुरा मात्र होइन, शारीरिक कुरा होस्, जे कुरा होस्, प्रभुलाई हामी जे दिनु सक्छौँ सबै हामी के गर्ने? दिने। अहिले त हामी दिनु नजानेको बालकहरू जस्तै है, बालकहरू दिनु जान्दैन नि है। अन्त बालकहरू पनि आयु कतिमा त होइन, अब राखिदिनुहोस् यो के अरे बिटिएस चढ्यो भने कति उचाइ हुनुपर्छ, त्यो उचाइको निचे हो भने केही दिनु पर्दैन नि। अन्त धेरै जस्तो नदिनु जान्नेहरू चाहिँ के हो? कमजोरहरू है, उचाइमा नपुगेकोहरू हो। थाहा छ, उचाइमा नपुगेकोहरू होइन। अब राखिदिनु त्यहाँनिर 70 उप भयो भने त त्यो केटाकेटीले होइन त्यहाँ दिनुपर्छ नि पैसा होइन, तर ऊ 70को तल भएको कारणले त्यो नानीहरू दिनु पर्दैन है। अझै हामी त्यस्तै नानीहरू जस्तै छौँ यहाँ रे, 70को उपरै गएको छैन हामी, यति नै छौँ, दिनु जान्दिनँ हामी। एउटा मण्डलीमा के अरे त्यो पैसा टिप्नु थाल्यो है, यस्तो थैली आयो नि अब अगाडि टिप्दै टिप्दै टिप्दै, अन्त छेउमा टिप्ने मान्छे आउने बित्तिकै बाउको छेउको नानीले के भन्यो, ड्याडी मेरो लागि नदिनुहोस्, म 5 वर्ष पनि पुगेको छुइनँ अरे। ड्याडी मेरो लागि नदिनुहोस्, म सानै छु नि, दिनु पर्दैन नि। आज हामी पनि त्यस्तै छु है, हामी सानै छु आत्मामा नानी नै छु। अन्त के हो, दिनु जान्दैन। दिनु नजान्नेले के मन हुन्छ थाहा छ? लिनु मात्रै, पाउनु मात्रै। याद गर्नुहोस्, हामी प्रभुलाई कति दिनुभएको छ? यहाँहरू त उहाँले उत्कट इच्छा राख्नुहुन्छ दिनुको लागि। अन्त प्रभुको दास हौँ भने हामी के गर्ने? हामी दिनु जान्नुपर्छ। थाहा छ? तपाईँले दिनु जान्दैनौ, तपाईँले दिँदैनौ, प्रभुको दास नगर्नु, बिजनेस गर्नु, पाउनु जान्छ भने होइन, बाहिर काम गर्नु, दिनु। आज हाम्रो मण्डली सुरु गरे, दिएर नै सुरु गर्नुभएको हो। म भन्नु चाहन्छु, तपाईँ प्रभुको सेवा गर्नु चाहन्छ, दिनु जान्नु पहिला सिक्नु, लिनु होइन। भयमा छैन त्यो कुरो, भयमा दिनु मात्र होइन। प्रभुलाई हेर्नुहोस् त, संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र माग्नुभयो भनेर के भयो? दिनुभयो। जहाँ हेर्नुहोस्, देऊ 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 मात्रै सिकाउँछ। ल्याऊ ल्याऊ भनेर सिकाएको मलाई देख्नुहोस् न, बताउनुहोस् त बाइबलमा छ र कहाँ छ? देऊ तिमीहरूलाई प्रशस्त मात्रामा दिनेछ भन्छ, होइन? तर आज हाम्रो बानी के छ? पाउनु मात्र है, पाउनु मात्र। प्रभुको आशिषदेखि उम्केर जान्छ त्योहरू, थाहा छ? उहाँहरू कहिले पनि सन्तुष्ट भएर प्रभुको सेवा गर्नु जान्दैन। आज हाम्रो लागि लाभ के हो थाहा छ? सन्तुष्ट सहीको भक्ति नै हाम्रो लागि ठुलो लाभ हो। त्यो हुनुपर्छ प्रभुको सेवकहरू, दिनु जान्नुपर्छ। बाइबलले यही कुरो हामीलाई सिकाउनुहुन्छ, होइन? हामी सधैँ पनि भन्छौँ, जसले दिन्छ उसले झन् दिनु सक्छ, होइन? झन् दिनु सक्छ, उसले झन् दिनु सक्छ। किन? उसलाई परमेश्वरले दिइराख्नु भएको छ नि, दिइराख्नु भएको छ। हामी दिएको के हो थाहा छ? जहाँदेखि आउँछ उहाँसित जोडेको हो, थाहा छ? किनभने दिने स्रोत त परमेश्वर हो नि। जब तपाईँ दिन्छ होइन, त्यो दिने कामले चाहिँ प्रभुसित तपाईँलाई जोडाइदिन्छ, होइन? अब एउटा नाला उहाँ के अरे त्यो यो खोलाको स्रोतसित जोडेको छ नि, अन्त त्यहाँदेखि सबै बगेर आएको हो नि। अन्त त्यो नालामा सधैँ के हुन्छ? पानी भइरहेको छ, हो कि होइन? त्यो खोलामा पानी भइरहेको छ, किन? उहाँ जोडेको छ नि हो कि होइन? आज हामी पनि त्यस्तै हो, हामी उहाँ परमेश्वरमा जोडेका छौँ। तपाईँ दिनुहोस् त अझै बगेर आउँछ, दिनुहोस् त अझै बगेर आउँछ। तर हामी के गरिदिन्छौँ थाहा छ? लिएर लिएर त्यो जोडेकोलाई हामी टुटाइदिन्छौँ। अन्त प्रभुदेखि केही आउँदैन। अन्त आफैले कोसिस गर्छौँ है पाउनुको लागि, सक्दैनौँ हामी, सक्दैनौँ। तपाईँ धनी हुनु चाहन्छ, तपाईँको बिजनेसहरू फलिफाप हुनु चाहन्छ, दिने काममा लाग्नुहोस् त, अवश्य प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। आज हामी हाम्रो विश्वासीहरूभन्दा यो बुद्धिस्टहरूले दिनु जान्दछ, हजुर। उनीहरू दिने काममा अल्लाह कति बढ्छ, कसले सिकाउनु पर्दैन, दिनु जान्दछ। जहाँ पनि हेर्नुहोस् उहाँहरूले अल्लु गरेको हुन्छ, होइन? त्यत्तिकै के अरे खानाहरू खिलाउँछ। अन्त उहाँहरूलाई पनि परमेश्वरले दिइराख्नु भयो। किन? दिने काम चाहिँ एउटा नियम हो, चाहे विश्वासै होस् अविश्वासै होस्, यो काममा लागेको छ भने परमेश्वरले उसलाई आशिष दिन्छ, थाहा छ? दिन्छ। अन्त म भन्नु चाहन्छु, तपाईँ प्रभुको दास हो, दिने काम गर्नुहोस्। 5 वर्ष उपर त भयो नि, होइन? पिता 5 वर्ष पनि पुगेको छैन त नभन्नुहोस् न, दिनु पर्दैन अरे। त्योभन्दा ठुलो भयो हामी, आत्मीय ठुलो भयौँ हामी, हामी दिनु जान्नु पर्छ। होस् त, अन्त कुरा हामी हेरौँ, 1:12 पढ्नुहोस्। अघि पनि हामी पढे।
यसरी तिमीहरूको र मेरो हाम्रो पारस्परिक विश्वासबाट हामी दुवैले एकअर्काबाट प्रोत्साहन पाउन सक्छौँ।
आमेन। यसरी तिमीहरूको र मेरो हाम्रो पारस्परिक विश्वासबाट हामी दुवैले एक अर्काबाट प्रोत्साहन पाउन सकौँ। है, यहाँ के कुरो तपाईँले देख्नुभयो? हम्बलनेस। तपाईँले राम्रो पढ्नुहोस् न यहाँनिर हम्बलनेसको बारेमा, होचिनेको बारेमा हामी के गर्दैछौँ, सिक्नु पाउँछौँ यहाँदेखि। नैछा जे थाहा छ, यहाँहरू राम्रो तपाईँले पढ्नुहोस् त। यसरी तिमीहरूको र मेरो हाम्रो पारस्परिक विश्वासबाट हामी दुवैले एक अर्काबाट प्रोत्साहन पाउन सकौँ। अब यो दाइले पनि भन्नुभयो यो कुरो, होइन? एक अर्काबाट हामी के पाउनुपर्छ? प्रोत्साहन। त्यसको अर्थ यो हो कि अरूले हामीलाई भन्यो भने पनि आफूले मान्ने, आफूले भन्यो भने उसले मान्ने। हेर त, आपसमा के छ? हम्बलनेस। तर कहिले कहिले प्रभुको दासहरू अरूले सिकाएको सुन्छ मात्रै, यतातिर निकालिदिन्छ। Out, out, out one ear and in one ear and out the other भनेको जस्तो है। त्यस्तो नहुनु। हामी एक अर्कालाई के गर्ने? हामी आदर गर्नुपर्छ। हामी उहाँले हामीलाई प्रोत्साहन दिँदाखेरि हामी सुन्ने, लिने, होइन? के अरे उता गएर हेर्दा यो त मलाई भन्दैछ भन्दै निखोज्ने हो र? होइन नि, ए होइन, हम्बल हुनु पऱ्यो नि। हामी हम्बल भएर उसले नै प्रभुदेखि होइन केही न केही पाएर सिकाउँदैछ, आफूलाई छुयो, आफूले के गर्ने?
लिने। अन्त आफूले पनि दिँदाखेरि उसले के गर्नु पर्यो? लिनु पर्यो। अहिले त होइन गुरु भएर यसो चेठेर बस्ने हो र होइन नि है, होइन। जसले भन्छ त्यो हामी सिक्नुपर्छ, चाहे त्यो केटाकेटीले नै भनेको होस्, तर उसले के हो? प्रभुको वचनअनुसार भन्दैछ। हामी के गर्ने? मानिलिने, हामी सिक्ने। हम्बलनेस, यहाँ यही कुरो सिकाउनुहुन्छ। अन्त प्रभुको दास हो भने हामी के हुने? नर्म हुने। हामी नर्मले मात्रै के गर्छ थाहा छ? सिक्छ। हो, सिक्ले मात्रै सिकाउनु जान्दछ। हो, त्यो स्टेप बाई स्टेप हो। आज प्रभुलाई नै हेर्नुहोस्, यो संसारमा आएर उसले के भन्नु बाठो भएर सबै गर्नुभयो र ऊ कहाँदेखि सिक्थ्यो? परमेश्वरबाट। परमेश्वर केही नसुनिकन, केही नसिकन उसले केही गरेन। यहाँनिर जे जे उसले गर्यो परमेश्वरले सिकाएको, पिताले सिकाएको अनुसार गर्नुभएको हो, थाहा छ? अन्त हामी पनि के हुनु पर्यो? सिक्नु पर्यो। गुरुदेखि सिक्नु पर्यो, एक अर्कादेखि सिक्नु पर्यो, होइन? होइन म त गुरुदेखि सिक्नु चाहन्छु भनेर चेठेर पनि नआउनुहोस्। तपाईँकै छेउको भाइदेखि नै तपाईँले सिक्नु सक्छ, तपाईँकै छेउको बहिनीदेखि नै तपाईँले सिक्नु सक्छ, थाहा छ? तपाईँले सिक। सिक्नेहरू है नर्म हुन्छ। पहिला म अङ्ग्रेजीमा धेरै विक थिएँ, म धेरै विक थिएँ, फेल भयो कि त अङ्ग्रेजी भाषा। अन्त बाउले मलाई तान्दै तान्दै गु खिलाउनु लिएर गएको के अरे पाइखानमा, हो, त्यो मेरो त्यो अनुभव हो। अन्त त्यहाँदेखि चाहिँ म कोसिस गरेको। त्यतिखेर म काम गर्थेँ, के अरे यो रङ दल्ने काम गर्थेँ। त्यहाँनिर एउटा अङ्ग्रेजी टिचर थियो, हो, तर ऊ चाहिँ पैसामा सिकाउने। अन्त म चाहिँ उसित सिक्नु चाहन्थेँ, मैले नजानेको शब्दहरू सोद्धा पट्टै भन्दैन, यो गर्दै भन्छ त्यो गर्दै बल्ल भन्ने। हो, अहिले त हामीलाई सिकाउनेहरू छ, तर पनि हामी सिक्दिनँ। हो, तर सिक्नेहरू चाहिँ के भन्नु, एउटा भिखारी जस्तै को मन हुनुपर्छ भन्छ सिक्नेहरू, भिखारी जस्तै होइन। किनभने उनीहरू त के गर्छ, निहुरिन्छ नि, सिकाइदिनुहोस् भन्ने निहुरिन्छ। हामी सिक्नुपर्छ। त्यस कारण म भन्नु चाहन्छु, जब तपाईँ सिक्छौ अरूलाई तपाईँले सिकाउँछ, हो कि होइन? अन्त तपाईँ के हुनु पर्यो? नर्म हुनु पर्यो। बाइबलले यही कुरो यहाँ बोल्नुभएको हो। यसरी तिमीहरूको र मेरो हाम्रो पारस्परिक विश्वास। अन्त त्यहाँ के हुन्छ? पारस्परिक विश्वास। पारस्परिक विश्वास म्युचुअल के अरे फेथ। अब के भन्नु, उहाँमा नि विश्वास छ, मेरोमा नि विश्वास छ। त्यो विश्वास चाहिँ के हुन्छ? के भन्नु हो, त्वा प्यान्सी रे फलेलो यार। उहाँको विश्वासले मलाई उत्साह पार्छ, मेरो विश्वासले उहाँलाई उत्साह पार्छ। थाहा छ? त्यो पारस्परिक विश्वास हामीमा हुनुपर्छ। तर कोही चाहिँ होइन मैले विश्वास गरेको छु तैँले भनेर मात्र होइन, होइन नि है, हो कि होइन? त्यस्तो चेठेको कुरो भनेको होइन यहाँनिर। अन्त यहाँनिर के भन्नुभयो अझै? पारस्परिक विश्वासबाट हामी दुवैले, चाहे श्रीमान श्रीमती नै होस्, श्रीमान श्रीमती नै कहिले झगडा गर्छ नि है। श्रीमतीले भनेको श्रीमानले मान्दैन, श्रीमानले भनेको श्रीमती मान्दैन, जान्ने पल्टेको है। धेरै गाह्रो पर्छ त्यहाँ पनि। कहिले मेरै परिवारमा गाह्रो पर्छ त्यो कुरो। हामी दुवैले एक अर्काबाट फोस्रन पाउन सकौँ। अन्त म भन्नु चाहन्छु, हामी एक अर्कादेखि के पाउन सक्छौँ? फोस्रन पाउन सक्छौँ। कतिखेर तपाईँले पाउँछ थाहा छ? तपाईँ हम्बल भयो भने, न त पाउँदैन तपाईँ, हो कि होइन? हम्बल। अन्त त्यस कारणले प्रभुको दास हो भने के हुनु पर्यो? हम्बल हुनु पर्यो। यो पाँचवटा कुरो बाइबलद्वारा मैले भनेको हो, तपाईँले याद गर्नुहोस् यो कुरो। किन म भन्छु, प्रभुले हामी सबैलाई बोलाइसक्नु भएको छ। प्रभुलाई विश्वास गरिसकेकोहरू सबै के हो? परमेश्वरको दास हो, होइन? तपाईँले त्यस्तै ठान्नुहोस्। अन्त यो कुरो सबै तपाईँहरूको लागि हो। परमेश्वरले धेरै आशिष दिनुहोस्।